चाहिँ सम्झौता गरिसक्यो भने परामर्शदाता भनेको कन्सल्टेन्ट टिम हुन्छ, विज्ञहरूको टिम हुन्छ, त्यो पनि हामीले सम्झौता गरिसकेका छौँ। अब हामीले चाहिँ इन्फर्मेसन बोर्ड तयार भएको छ, सम्भवतः आज नसक्यो भने भोलि चाहिँ लिएर त्यहाँ मुखमा मङ्गलापुर चोकमा चाहिँ बोर्ड गाड्ने काम हुन्छ। त्यसमा ठेकदारको हो, कन्सल्टेन्टको हो, कतिमा सम्झौता भएको, कुन मितिमा सम्झौता भएको, कहिले सकिने भन्ने कुरा प्रष्ट चाहिँ त्यहाँ देखिन्छ। अनि हाम्रो चाहिँ अहिले ठ्याक्कै काम सुरु गर्नलाई अलिकति के दुविधा, अलिकति ढिलाइ के कारणले भयो भन्दा हाम्रो डिपिआर बन्दाखेरि 13 मिटरको बाटो चाहिँ 43 फिटको बाटो, 7 मिटरको बाटोको चौडाइ हुन्छ, कालो पत्रे गर्ने बिचको भाग, अनि साइडमा फुटपाथ अनि नाली, त्यो गरेर टोटलमा 13 मिटरको बाटो हुन्छ। जुन मुखमा झन्डै 37 मिटर कतिको लम्बाइमा त्यहाँ 7-8वटा कतिवटा घर पर्छन्, त्यो घर परेको ठाउँमा चाहिँ अलिकति साँघुरो छ, त्यहाँ भत्काउनु पर्नेछ। 13 मिटर चाहिँ पुग्दैन त्यहाँ, अहिले 7 मिटर मात्रै छ त्यहाँ मुखमा। अनि त्यो हामीले 13 मिटर बनाउनुको लागि मुखका केही 7-8वटा घरहरू जसमा पनि सहमतता योभन्दा अगाडि पनि समझदारी भइसकेको छ। योभन्दा अगाडि कार्यकालमा पनि त्यहाँको वडा अध्यक्षहरूले, जनप्रतिनिधिहरूले त्यहाँको स्थानीयहरूलाई राखेर उहाँहरूको मिटिङ बसेर अनि माइनरमा साइन पनि गराउनु भएको छ, उहाँहरू सहमत पनि हुनुहुन्छ भत्काउनुको लागि। त्यसै बिचमा चाहिँ के हुन्छ, हाम्रो यो मङ्गलापुर कान्छी बजार सडक चाहिँ वर्ल्ड ब्याङ्कको फन्डेडमा भएको भने चाहिँ हजुरहरूलाई थाहा छ। वर्ल्ड ब्याङ्कको लगानीमा उनीहरूले चाहिँ त्यसमा वातावरणीय अध्ययन गर्छ, अनि भूगर्भको अध्ययन गर्छ, स्ट्रक्चरहरूको सबैको अध्ययन गरेर एउटा बाटोमा एउटा केराको बिरुवा पनि पर्न नहुने, एउटा चाहिँ चराले कहीँ गुड लगाएको छ भने पनि त्यसलाई चाहिँ कुनै उसलाई हानि नोक्सानी नहुने गरेर चाहिँ बनाउन भन्छ। कसैको घर भत्किने छ भने पनि त्यहाँ भत्काउनु मिल्दैन भनेर भन्छ। त्यही भएर हामीले साइट क्लियर छ। अब हामीले चाहिँ यो भत्काउनु पर्दैन भनेर अब अगाडिपट्टि हामीले रिपोर्टिङ दिइसकेका छौँ। पछि काम ठेकेदारले काम सुरु गरिसकेपछि केही हुँदैन, समस्या पर्दैन भनेर काम सुरु गर्ने बेलामा कोही एकाध मान्छेहरूले विवाद गरिदिनु भयो, मैले यो घर भत्काउँदैन, म मुद्दामा जान्छु भन्न थाल्नुभयो भने विदेशी प्रोजेक्टको यो चाहिँ ब्याक भइदिन्छ। अनि त्यो कारणले गर्दाखेरि हामीले अलिकति 2-4 दिन चाहिँ ढिलो गरेको छौँ, किन भन्दा त्यहाँको पब्लिक वर्क कमिसनलाई हाम्रो 9को वडा अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ 7को पनि हुन्छ, 9कोले विशेष गरेर त्यो मुखतिरको एक हप्ता अगाडिदेखिबाट एक्सर्साइज गरिराख्नु भएको छ।
7को पनि।
उहाँहरूलाई इन्डिभिजुअली घर धनीहरूलाई भेट्ने, अनि मेयर साहबसँग पनि कुरा गर्नुभएको छ, हामीसँग पनि कुरा रिपोर्टिङ गरिराख्नु भएको छ। अनि एकजना मान्छेको चाहिँ असोजमा छोराको बिहा छ अरे, मैले घर भत्काएर भन्ने पारेर छोराको बिहा गर्न सक्दिनँ भनेर भन्नुभयो चाहिँ के गर्नुहुन्छ भन्नु, त्यो भए पनि एकजनाको हेरिदिउँ होला, जो जो कन्भिन्स हुनुहुन्छ उहाँहरूको चाहिँ भत्काउँ, भत्काएपछि उहाँहरूलाई त्यसपछि भत्काएको ठाउँमा टालो हाल्न पर्ला, त्यहाँ मर्मत गर्नलाई उहाँहरूलाई लाग्ने टाइम लाग्छ, ठिक छ। कम्तीमा ठेकेदार आएर काम सुरु गरेपछि भत्कियो भन्दा त्यो विवाद हुनुभन्दा भत्किएको छ, अब बनाउँदै गर्ने भनेको उहाँहरूको आफ्नो व्यवहारिक पाटोहरू चाहिँ गराउँदै गरौँला। त्यो भनेको यो चाहिँ लकलो हामी सहजीकरणको अवस्थामा पुगिसकेका छौँ। ठेकेदारले यार्डको रूपमा चाहिँ जग्गा पनि खोजिसकेको छ। अनि ठेकेदार र कन्सल्टेन्टलाई हाम्रो अफिस खडा गर्नलाई एउटा घर खोजिदिनु होला त्यहाँ भनेर भनेको थिएँ। घर पनि त्यहाँ 2-4वटा घरहरू मैले अप्सनमा को को छन् भनेर सोधेको छु, उहाँहरू आएर हेर्नुहुन्छ र कुनमा चित्त बुझ्छ त्यसमा बस्नुहुन्छ। अनि अब उहाँलाई कन्सल्टेन्टलाई बोलाएर हामीले अनि जोइन्ट सर्वे भनेको हाम्रो डिजाइनमा के के छ, कति मिटरको चौडाइमा कहाँनिर कलभर्ट हाल्नु पर्ने छ, कहाँनिर हाम्रो हेम पाइप छ, कहाँनिर नाली कुन कुन छ, त्यो सबै सर्वे गराएर अनि काम सुरु गर्नुहोस् भनेर अनि काम अगाडि बढाउँछौँ। यति मात्रै मेरो अनुरोध के भन्दा अब यहाँ अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँ कार्यपालिका सदस्यहरू सबै, अनि मेयर साहबहरूको भूमिका भइहाल्छ। अनि त्यसमा हजुरहरूले सहजीकरण गरेर ती जुन घरधनी हुनुहुन्छ उहाँहरू कन्भिन्स हुनुभएको अथवा नभएकोलाई पनि एक दुईजनालाई कन्भिन्स गर्नुपर्ने, उहाँहरूलाई छिटोभन्दा छिटो त्यो साइट क्लियर गराइदिन सक्नुभयो भने अनि हामीले चाहिँ काम सुरु गर्दाखेरि अलि परबाट काम सुरु गर्न पनि सकिन्छ, अप्सन त हामीसँग छ। त्यो हुँदाखेरि भोलि बिहान परबाट सुरु गर्छन् भनेपछि अनि यतापट्टिकाले अलिक नटेर्ने हुन् कि उताबाट भएछ भने हामीलाई चाहिँदैन, उताबाट भयो त्यहीँबाट गरेर राखन्, त्यो समस्या नहोस् भनेर सकेसम्म साइट क्लियर गराएर जाउँ। सकिएन भने पनि हामी अब ढिलो गर्ने चाहिँ अवस्था आउँछ, किन भन्दा हाम्रो जुलाई 15 2025मा हामीले यो काम सकाउनुपर्छ। हाम्रो लोनको जुन डेट छ, हाम्रो नेपाल सरकारसँग वर्ल्ड ब्याङ्कको एग्रिमेन्ट भएको लोनको डेट जुलाई 15मा सकिँदैछ। जुलाई 15 भन्दा अगाडि नै हामीले यो काम सकाउनु पर्ने हुन्छ। हामीले यता कुर्न थाल्दाखेरि हामी ढिला हुन्छ, त्यही भएर सकेसम्म कन्भिन्स गरौँ, अगाडिपट्टिबाटै जाउँ, भएन भने पनि हामी केही स्टेज अगाडिपट्टि गएर सुरु गरौँला। यो काम चाहिँ अब यो बर्खाको ठ्याक्कै पानी परिरहेको छ, यो पानी रोकिँदा बित्तिकै काम सुरु गर्छौँ। यति जानकारी गराउन चाहेँ। धन्यवाद।